नभएपछि हामीले के भन्यौँ भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर सिडिओ कार्यालयमा निवेदन पनि दिएका छौँ। अनुमति दिने नदिने त उनीहरूको कुरा हो। हामी हाम्रो नागरिक हो, लोकतन्त्रमा हामीले बोल्न पाउँछौँ, हामी बोलिरहेका छौँ, त्यही कुरा हो। हेर्नुहोस्,
आज अहिले भर्खरैको यो दृश्य हो जहाँ जेनजीले लगाएको यो कपडालाई च्यापचुप पारिएको छ र अब यो राष्ट्रिय झन्डा हो, सम्मान हामीले गर्नुपर्छ। यो लुगा खसेको थियो, मैले यहाँबाट लोगो चाहिँ निकालेर राखेँ र यो लोगो सहितको एकैछिन, यो लोगो सहितको कपडा मैले भुइँमा देखेपछि मैले उठाएको, यो लोगोमा राखेँ र यो एकैछिन है, यो देखाउनु त, यो तपाईँको साथीको हो, कसको के सुनिल सिंहको हो, यो देखाइदिनु त क्यामेरामा देखाइदिनु।
यो सुनिल सिंहको, हाम्रो भाइको सुनिल सिंहको, सुनिल सिंहको हो यो। ल हेर्नु है, यो अब कसरी जाति भयो, यो सुशीला कार्कीको यो हो कि न्याय हो कस्तो? सुशीला कार्की सरकार कसको ऋणमा बनेको, कसको रगतमा बनेको हो?
यो च्यातिएका
भदौ 23-24 गते जो हाम्रो भाइहरू शहीद भए, यसको रगतमाथि यसको लासमाथि बनेर यो सरकार बनेको होइन। अहिले जेनजीहरूले घात गर्नु खोज्ने, जेनजीहरूले के मागेको थियो? न्याय दिए, हामी स्वच्छ वातावरण चाहन्छौँ नेपालमा भन्ने पाएको थियो। के युनिफर्ममा गोली हान्ने कुनै देशको अन्याय कानुनमा छ त? म यहाँबाट सुशीला कार्की भन्न चाहन्छु, तपाईँको अब दिन गिन्ती सुरु भएछ। तपाईँ हाम्रो यहाँ माग संशोधन गर्नु या पद खाली गर्नु। अलिकति पछाडि आइदिनु।
अस्ति त्यत्रो युवा मारेर पुगेन, अरू फेरि घाइते बनाउन आइरहेको छ, यो टोलीहरू दमन गर्न खोज्ने। यो सुशीला कार्की र केपी ओलीमा केही फरक छैन, same to same, ditto copy, जस्ताको तस्तै।
भेट्न मान्नु भएन।
नभएपछि हामीले के भन्यौँ भन्दाखेरि शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर सिडिओ कार्यालयमा निवेदन पनि दिएका छौँ। अनुमति दिने नदिने त उनीहरूको कुरा हो। हामी हाम्रो नागरिक हो, लोकतन्त्रमा हामीले बोल्न पाउँछौँ, हामी बोलिरहेका छौँ, त्यही कुरा हो। हेर्नुहोस्, आज अहिले भर्खरैको यो दृश्य हो जहाँ जेनजीले लगाएको यो कपडालाई च्यापचुप पारिएको छ र अब यो राष्ट्रिय झन्डा हो, सम्मान हामीले गर्नुपर्छ। यो लुगा खसेको थियो, मैले यहाँबाट लोगो चाहिँ निकालेर राखेँ र यो लोगो सहितको एकैछिन, यो लोगो सहितको कपडा मैले भुइँमा देखेपछि मैले उठाएको, यो लोगोमा राखेँ र यो एकैछिन है, यो देखाउनु त, यो तपाईँको साथीको हो, कसको के सुनिल सिंहको हो, यो देखाइदिनु त क्यामेरामा देखाइदिनु।
यो सुनिल सिंहको, हाम्रो भाइको सुनिल सिंहको, सुनिल सिंहको हो यो। ल हेर्नु है, यो अब कसरी जाति भयो, यो सुशीला कार्कीको यो हो कि न्याय हो कस्तो? सुशीला कार्की सरकार कसको ऋणमा बनेको, कसको रगतमा बनेको हो?
यो च्यातिएका
भदौ 23-24 गते जो हाम्रो भाइहरू शहीद भए, यसको रगतमाथि यसको लासमाथि बनेर यो सरकार बनेको होइन। अहिले जेनजीहरूले घात गर्नु खोज्ने, जेनजीहरूले के मागेको थियो? न्याय दिए, हामी स्वच्छ वातावरण चाहन्छौँ नेपालमा भन्ने पाएको थियो। के युनिफर्ममा गोली हान्ने कुनै देशको अन्याय कानुनमा छ त? म यहाँबाट सुशीला कार्की भन्न चाहन्छु, तपाईँको अब दिन गिन्ती सुरु भएछ। तपाईँ हाम्रो यहाँ माग संशोधन गर्नु या पद खाली गर्नु। अरू पनि आउँछन्, अरू थुप्रै साथीहरू छन्।
यो कपडावालालाई बोलाइदिनु न, कपडावाला को हुनुहुन्छ बोलाइदिनु। र यो लोगो चाहिँ नि हामीले अब यो हातमा दिउँ, यो नझारौँ है। यो कपडा भएको मान्छेको चाहिँ उहाँको साथी हुनुहुँदो रहेछ, च्यापचुप पारिएको
सुनिल सिंहको ज्याकेट यसरी च्यातेको छ प्रशासनले।
यसरी मिल्दैन। प्रशासनबाट आफ्नो कर्तव्यको पालन गर्छ, प्रशासनलाई पनि अधिकार दिन्छ, प्रशासन आउने हो।
सुनिल सिंहको ज्याकेट हामी पिसफुल प्रोटेक्सनको लागि आएको थियौँ, यो ज्याकेट यसरी च्यातेको छ तानेर।
हामीले पुलिसलाई पनि दोष दिँदैन,
र यस्तो खालको दृश्य देखिरहेको दर्शक, यो जुन माहौल छ साँच्चै नै एकदमै रेडिकुलस छ, एकदमै डरलाग्दो माहौल छ, भयावह छ, अवस्था ठिक छैन, अवस्था गम्भीर छ।
हामीले प्रशासनलाई दोष दिँदैन। प्रशासनबाट माथिको आदेश मान्ने हो। सरकारले हामीलाई के शान्तिपूर्ण आन्दोलन वातावरण दिएन।
र यो जेनजी सरकार बिरामी।
हामी शान्तिपूर्ण गर्दैछौँ, कृपया फेरि उहाँलाई धरपकड।
तपाईँहरू तागत नदेखाउनुहोस् क्या, हात खाएर आएर तागत नदेखाउनुहोस्।
यहाँको अवस्था ठिक छैन दर्शकहरू, यहाँको अवस्था भयावह छ, यहाँको अवस्था डरलाग्दो छ, रेडिकुलस छ। साँच्चै देश बिरामी परेको छ, सरकार बिरामी परेको छ, हामी बिरामी महसुस गरिरहेका छौँ। यो ठिक छैन, यो माहौल ठिक होइन। यसरी देश बन्दैन, यसरी देशमा निर्वाचन सम्भव छैन, यसरी देशमा शान्ति व्यवस्था सक्षम छैन। यो साँच्चै नै दयनीय अवस्था बन्दै गइरहेको छ। दिन प्रतिदिन जुन हामीले देखिरहेका छौँ, नाटक मञ्चन हो या साँच्चै डरलाग्दो अवस्था हो या के हो, भयावह अवस्था सिर्जना भएको छ। पूर्ण रूपमा यस्तो देखिँदैन।
यो सुशीलाकारी
आन्दोलनको लागि अनुमति दिएका।
के गर्नु खोज्छ तिमीले? हावा किन गर्छ? औकात के गर्छ मुजी?
हामीलाई पत्रकारिता पढाउनु, पत्रकारिता पढाउनु।
हावा कुरा नगरिदिनु ए पत्रकार भएको मान्छे त यही तरिका बोल्ने तरिका, यही बोल्ने तरिका
हामीलाई तपाईँको हो।
हावा कुरा गर्छ।
पत्रकारिता पढाउँछु भन्छ।
के कुरा गर्यो? पत्रकारले बोल्ने तरिका यही हो।
अस्ति त्यत्रो युवा मारेर पुगेन, फेरि घाइते बनाउन आइरहेको छ। यो टोलीहरू दमन गर्न खोज्ने। यो सुशीला कार्की र केपी ओलीमा केही फरक छैन, same to same, ditto copy, जस्ताको तस्तै।